आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आनन्द कोइराला, कार्यक्रम लाइभ विथ आनन्द। आजको विशेष श्रृङ्खला हामीले यो विशेष विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। जापानमा एकजना एकदमै व्यस्त नेपाली चिकित्सक जो चाहिँ आप्रवासी स्वास्थ्य विषयमा विशेषज्ञता हासिल गर्नुहुन्छ, डाक्टर प्रकाश शाक्य आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ। उहाँसँग हामीले प्रवासमा रहेका नेपालीहरूको आप्रवासीहरूको स्वास्थ्य अवस्थाको बारेमा र पछिल्लो समयमा देखिएको यो क्षयरोग विषय, जसले चाहिँ यो जस्तो जापान जस्तो मुलुकले पनि विदेशी नागरिकहरूलाई क्षयरोग परीक्षण बिना प्रवेशमा कडाइ गरेको छ, यस्ता विभिन्न कामहरूबाट काम गर्न नदिने लगायतका विभिन्न समस्याहरू अहिले उत्पन्न भएका छन्। यस विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्ने जमर्को गर्नेछौँ। यो कार्यक्रम हामीलाई न्यू IT venture कर्पोरेसनको यो why mobile SIM, अहिले यो भिसा भएका र भिसा पनि नभएका जसलाई पनि चलाउन मिल्ने why mobile SIM र एकदमै राम्रो र भरपर्दो पकेट वाइफाई, यो एनआइटिबी पकेट वाइफाई, यो दुईटा सर्भिसले हामीलाई प्रायोजन गरेको छ, जसको लागि यहाँले 08049496383, 08041563715 मा प्रत्यक्ष अथवा भाइबरबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। एनआइटिबीको यो सिम पकेट वाइफाई र इन्टरनेट प्लस सिम, यो चाहिँ मोबाइल सिमले प्रायोजन गरेको कार्यक्रम लाइभ विथ आनन्दमा आजको अतिथि डाक्टर प्रकाश शाक्यलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई। झन्डै एक वर्षको दौरानपछि हामी त यहाँसँग कुराकानी गर्न मौका पायौँ। पढाइ सकेर अहिले तपाईँ काममा बिजी हुन थाल्नु, आफ्नो रिसर्चमा अहिले व्यस्त। अहिले चाहिँ खास के केमा बिजी हुन्छ, तपाईँको विज्ञता के केमा छ बताइदिनुहोस्।
अहिले तत्काल चाहिँ म जस्तो तपाईँलाई मैले लास्ट टाइम भेट्दाखेरि म युनिभर्सिटी अफ टोकियोमा पिएचडी गरिरहेको थिएँ।
हजुर
अहिले चाहिँ तत्काल त्यहाँ मैले पिएचडी सकेर अहिले क्योरिन दाइगाकुमा पोस्ट डक रिसर्चरको रूपमा काम गरिरहेको छु र अहिले युनिभर्सिटी टोकियोसँग मेरो एफिलिएसन चाहिँ भिजिटिङ साइन्टिस्टको रूपमा पनि छ।
हजुर हजुर
अनि अहिले तत्काल काम भनेको मेरो अब बेसिकली मैले पहिलेदेखि गरेको काम आप्रवासी स्वास्थ्यमा काम गरिरहेको छु। आप्रवासी स्वास्थ्यमा पनि विशेषतः अहिले गरिरहेको काम चाहिँ क्षयरोग सम्बन्धी।
हजुर
पहिला मैले नेपाली पपुलेसनमा मात्र काम गरेको थिएँ, अहिले चाहिँ नेपाली, भियतनामी र चाइनिज यो तिनवटा ठुलो पपुलेसन जुन आप्रवासी जापानमा हुनुहुन्छ उहाँहरूको क्षयरोग सम्बन्धी कस्तो पहुँच, स्वास्थ्य सेवा सम्बन्धी पहुँच के छ, अरू विभिन्न इस्युहरूमा हामीले काम गरिरहेको छौँ अहिले।
हजुर। जापान जस्तो मुलुकमा छौँ हामीले, यो क्षयरोगको बारेमा धेरै कुराकानी गर्नु त नपर्ने हो, किनभने यत्रो धेरै ठुलो जनसङ्ख्या भएकोमा करिब 17,000 मात्रै नागरिकलाई क्षयरोग भन्ने एउटा तथ्याङ्क आएको थियो।
हजुर।
त्यसमध्येमा जम्मा 1200लाई विदेशीलाई क्षयरोग रहेछ। त्यति ठुलो सङ्क्रमण हो यो, त्यति धेरै समाचारहरूमा पनि आए। यसको चाहिँ किन यो समाचारमै आउनु पर्यो, स्वास्थ्य यो परीक्षण नगराइकन, टिबी परीक्षण नगराइकन प्रवेशमै कडाइ भनेर यस्तो खालको आउनुको कारण के हो?
अब क्षयरोगको कुरा गर्दाखेरि चाहिँ अब हिस्ट्री वाइज कुरा गर्ने भने जापानमा कुनै बेलामा क्षयरोगको ठुलो प्रकोप थियो है। तर बिस्तारै इकोनोमिक डेभलप, अब जापान विकसित हुँदै गयो, post world war economic boom पछि बिस्तारै क्षयरोग हराउँदै गयो होइन।
हजुर
तर त्यसै ताका फेरि माइग्रेन्ट्सहरू जब आप्रवासीहरू आउन थाले होइन जापानमा, त्यसमा चाहिँ तपाईँको आप्रवासीहरू चाहिँ कस्तो खालको कन्ट्रीबाट आउन थाले भन्दाखेरि हामी चाहिँ इन्डेमिक कन्ट्री भन्छौँ हाम्रो भाषामा।
हजुर हजुर हजुर।
इन्डेमिक कन्ट्री भन्नाले क्षयरोगको समस्या धेरै भएको कन्ट्री हो, जस्तो नेपाल अथवा इन्डोनेसिया, फिलिपिन्स होइन, तपाईँको चाइना, भियतनाम, त्यहाँबाट आउन थालेपछि सुरुमा आउँदाखेरि क्षयरोग नदेखिए तापनि यहाँको लाइफ स्टाइल, यहाँको तपाईँको विभिन्न फ्याक्टरहरूले गर्दा जिउको इम्युनिटी घट्न थाल्छ अनि क्षयरोगहरू चाहिँ देखिन थाल्छ।
नेपाल, एसियन, हजुर।
त्यो समस्या देखिरहेछ। अनि अहिले तत्काल देखिरहेको चाहिँ विशेष गरी विद्यार्थीहरूमा, तपाईँको भाषा ल्याङ्ग्वेज स्कुल स्टुडेन्टहरू र तपाईँको सेनमन गाक्कोमा पढ्ने विद्यार्थीहरूमा चाहिँ क्षयरोगको विकराल रूप देखिँदैछ।
त्यति मात्रै कि कुकमा पनि?
कुकमा त्यति भेटिया छैन। किन भन्दाखेरि यो चाहिँ तपाईँको भाषा विद्यार्थीहरू, क्लासमा बस्ने विद्यार्थीहरू, अब सबै विद्यार्थी एकै ठाउँमा बस्नुहुन्छ, यो चाहिँ सरुवा रोग हो होइन, अनि सर्ने सम्भावना धेरै हुन्छ।
हजुर हजुर
त्यही भएर पनि यो चाहिँ अब यसमा अहिले जापानको I mean ministry of health and वेलफेयरले पनि धेरै नै चासो देखाइरहेको छ। के कारणले भन्दाखेरि सरुवा रोग हो, हामी चाहिँ म चाहिँ यसलाई साइलेन्ट इपिडेमिक भन्छु। हामी जति कुरा गर्न पर्ने हो त्यति कुरा भइरहेको छैन, त्यति हामीले अवेरनेस त्यो विषयमा कुरा गर्न हामीले सकिरहेको छैनौँ। किन भन्दाखेरि रिसोर्सहरू कम भएको छ, प्लस गभर्मेन्ट पनि भर्खरै तातिँदैछ भन्छु मैले, जापानिज गभर्मेन्ट। यो क्षयरोगको समस्या स्कुलहरूमा देखिन थालेको हुन थालेको 4-5 वर्ष है। तपाईँको म पनि अब विभिन्न स्कुलहरू जाँदाखेरि मेरो रिसर्चको क्रममा त्यहाँको टिचरहरूले, त्यहाँको सेन्सेहरू सबैले यही के भन्नुहुन्छ, यो सम्बन्धी चाहिँ चिन्ता चताउनुहुन्छ। जस्तो अब एकजना विद्यार्थीलाई क्षयरोग लागिसकिसकेपछि त्यो क्लासमा उसले मानव उसले मलाई लागेको छ अथवा लुकायो अथवा उसले उपचार गर्न गएन भने त्यो रोग त अरूलाई सरुवा रोग हो होइन, तपाईँको श्वास प्रश्वासबाट सर्न सक्छ, हाच्छिउँ गर्दा खोक्दाखेरि, त्यो भएको कारणले गर्दा यो डर लाग्दो छ है।
सरुवा रोग हो, अरूलाई पनि सर्छ।
अनि क्षयरोग सम्बन्धी अर्को प्रब्लम के छ भन्दाखेरि प्रवासीहरूमा विभिन्न कारणले गर्दा, भाषाको समस्याले होस् अथवा कुनै कारणले गर्दा रोग लागे पनि उपचार गर्न नजानी भइसकेपछि त्यो रोग दबिएर रह्यो नि, त्यो अझ बिग्रिँदै जान्छ होइन। अब क्षयरोग को एक्टिभ स्टेजमा त हामीले छुट्टै कोठामा राख्नुपर्छ बिरामीलाई है, अथवा मास्क लगाएर बस्नुपर्छ। त्यो कुराहरू प्रिभेन्सनको कुराहरू नगरिदिएपछि त के भन्छ यो अब तपाईँको सरुवा रोग हो, यो त सर्ने सम्भावना धेरै रहन्छ। अनि त्यही भएर अहिले बिस्तारै चाहिँ तपाईँको हामीले पनि अहिले मैले गरिरहेको काम पनि ministry of health labour and वेलफेयरको अन्डरमै हो, जापानको मिनिस्ट्री अफ हेल्थसँग मिलेर।
हजुर
प्लस अहिले चाहिँ म सिन्जुकु हेल्थ सेन्टरमा धेरै नै कम्प्लेन भन्दा पनि धेरै नै बिरामीहरू आउनुहुन्छ क्षयरोगको, विदेशी बिरामीहरू, नेपालीहरू धेरै हुनुहुन्छ त्यो सङ्ख्यामा है।
हजुर, विदेशी बिरामीहरू, नेपालीहरू।
अब कति कुराहरू बजारमा आइसकेका छैन, मिडियामा आइसकेका छैन। अब कस्तो हुन्छ भने क्षयरोग भनेको एउटा स्टिगमा रिलेटेड डिजिज भन्छौँ होइन, क्षयरोग सम्बन्धी कुरा गर्न मान्छेहरू हिचकिचाउँछन्।
त्यो अलिकति बिस्तारै र विस्तृत बताइदिनुहोस् न, अलि छिटो भयो कि भनेर।
हजुर हजुर, क्षयरोग चाहिँ अब क्षयरोगको कुरा गर्दा बेसिकली तपाईँको क्षयरोग भनेको चाहिँ एउटा कीटाणु ब्याक्टेरियाबाट सर्ने हो।
हजुर, तपाईँलाई अलिकति रोक्छु। जस्तै यहाँ आउने चाहिँ अधिकांश युथहरू जो चाहिँ पढ्ने काम गर्ने एउटा सिलसिलामा आउनु भएको छ, त्यस्तो जस्तै हामी नेपालीहरूलाई के कारणले लाग्छ त्योबाट सुरु गरौँ न।
हजुर हजुर हजुर, मैले अहिले भने क्षयरोग इन्डेमिक कन्ट्रीको कुरा गर्दाखेरि भनेको क्षयरोगको समस्या धेरै भएको देश हो। जस्तो नेपालको कुरा गर्दाखेरि नेपालमा क्षयरोगको ठुलो समस्या छ है। जस्तो नेपाल अथवा फिलिपिन्स भनौँ अथवा चाइना भनौँ होइन। अनि कस्तो हुन्छ भन्दाखेरि तपाईँ हामीमा क्षयरोग कीटाणु हुनसक्छ अहिले पनि, विशेष गरी ममा, तपाईँहरूभन्दा ममा बढी हुन सक्ने सम्भावना छ, किनकि म त नेपालमा एज अ मेडिकल डक्टरमा बिरामीहरू, क्षयरोगको बिरामी धेरै नै जाँच्थेँ, हामीले वार्डमा राउन्ड लिनु पर्थ्यो, सबै गर्नु पर्थ्यो, त्यसले गर्दा मेरोमा हुने सम्भावना झन् बढी छ तपाईँहरूभन्दा।
हजुर, डक्टर, हजुर,
मैले भन्न खोजेको चाहिँ क्षयरोगको कीटाणु चाहिँ हामी इन्डेमिक कन्ट्रीको मान्छेहरूलाई कीटाणु लुकेर बसेको हुन्छ, हामी चाहिँ डर्मेन्ट स्टेज भन्छौँ होइन, अथवा ल्याटेन्ट स्टेज भन्छौँ।
शरीरमा, हजुर
त्यो तपाईँको क्षयरोगको कीटाणु चाहिँ लिम्फ नोडहरू, गिर्खाहरू हुन्छ हाम्रो घाँटीमा, यो जिउभरि लिम्फ नोडहरू हुन्छ, त्यहाँनिर लुकेर बसेको हुन्छ।
हजुर
अनि तब त्यो मान्छे उसको कीटाणु जिउमा कीटाणु छ, तब ऊ कस्तो इन्भाइरोमेन्टमा आइदिन्छ भन्दाखेरि स्ट्रेस भएको इन्भाइरोमेन्टमा आइदिन्छ।
हजुर
भन्नाले खाना पनि राम्रोसँग खाएको छैन, तपाईँको निन्द्रा राम्रोसँग पुगेको छैन, पुरै काम गरेको छ, दिन दुई तिनवटा अरूबाइट गरेको छ, के गरेको छ, काम गरेको छ, रक्सी खान्छ, चुरोट खान्छ, उसको इम्युनिटी घट्न थाल्छ, रेस्ट छैन है, स्ट्रेस छ, मेन्टल स्ट्रेस छ।
हजुर, रेस्ट छैन।
त्यो कारणले गर्दा चाहिँ उसको शरीरको रोगसँग लड्ने शक्ति घट्दै जान्छ। त्यो रोगसँग लड्ने सक्ने शक्ति के अरे घट्दै गइसकेपछि त्यो ब्याक्टेरिया अब त्यो डर्मेन्ट स्टेजबाट एक्टिभ स्टेजमा आउन थाल्छ। अनि त्यसले गर्दा सबभन्दा पहिला जनरली प्रायः क्षयरोग चाहिँ छातीको क्षयरोग लाग्छ, सबभन्दा महत्त्वपूर्ण छातीभन्दा फोक्सोको क्षयरोग भनौँ होइन। क्षयरोग विभिन्न अङ्गमा लाग्न सक्छ, तर सबभन्दा महत्त्वपूर्ण चाहिँ पल्मोनरी ट्युबरक्लोसिस भन्छौँ हामी, जुन चाहिँ फोक्सोमा लाग्छ।
हजुर,
अनि उसलाई लाग्न थाली सिम्टम कसरी सुरु हुन्छ भन्दा सुरुमा चाहिँ कीटाणु एक्टिभ हुन थालिसकेपछि तपाईँको ज्वरो आउने, हामी चाहिँ जनरली लगातार 2 हप्तासम्म ज्वरो आउँछ, 2 हप्ताभन्दा माथिको ज्वरो भन्छौँ। अनि खोकी लाग्न थाल्ने, अनि जनरली बेलुका पख ज्वरो आउने, काम्ने, चिल्स भन्छौँ, काम ज्वरो आउने, अनि बिस्तारै अलिकति कम्प्लिकेट हुन थालेपछि खकारमा रगत देखिने, यी सिम्टम्सहरू देखिन थाल्छ।
काम ज्वरो, हजुर,
बिस्तारै दुब्लाउने, खान मन नलाग्ने होइन, यी सिम्टम्सहरू देखिन थाल्छ। यो 2 हप्ताभित्र पछि झन् बढ्दै जान्छ। अनि अब ऊ एक्टिभ स्टेजमै हुँदा चाहिँ उसले श्वास फेर्दा, उसँग बस्ने साथीहरू श्वास फेर्दा अथवा हाच्छिउँ गर्दा अथवा खोक्दाखेरि जुन ब्याक्टेरिया हुन्छ कीटाणु चाहिँ अरूलाई सर्न थाल्छ है। अनि त्यसरी झन् त्यो एक्टिभ ब्याक्टेरिया सरेपछि इम्युनिटी राम्रै इम्युनिटी भए पनि इम्युनिटी राम्रो भएको मान्छेलाई पनि लाग्ने सम्भावना भयो होइन है। अनि त्यो चाहिँ अब अहिले जापानमा चाहिँ त्यही समस्या छ। अब हामी नेपाली मात्र नभनौँ, भियतनामी, चाइनिज विद्यार्थीहरू तपाईँको स्ट्रेस फ्याक्टर धेरै छ, काम धेरै गर्नुहुन्छ, न्युट्रिसन पुगिरहेको छैन, तपाईँको के अरे सुत्नलाई I mean समय छैन होइन, अनि तनाव छ, त्यसले गर्दा इम्युनिटी घटिरहेछ, क्षयरोग लाग्ने सम्भावना बढी हुन्छ।
धेरै तनाव लिनुहुन्छ।
अनि अर्को प्रब्लम के हुन्छ, क्षयरोग अब तपाईँको समस्या भइसक्दा पनि तपाईँको के हुन्छ भन्दाखेरि एक्सेस कम छ नि। मैले अब तपाईँको एक वर्ष अगाडिको कार्यक्रममा यही कुरालाई बढी जोड दिएको थिएँ। एक्सेस स्वास्थ्य समस्या त छ, तर स्वास्थ्य समस्या भन्दा पनि स्वास्थ्य सेवाको पहुँच धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँलाई स्वास्थ्य समस्या छ भन्ने थाहा हुँदा हुँदै पनि मानव एकजना नेपाली विद्यार्थीले म कुन हस्पिटल जाने त, कहाँ जाने त, मसँग भाषा छैन, मसँग इन्सुरेन्स छैन, यो छैन, ऊ छैन, त्यो एक्सेसको बेरियरहरूलाई कभर गर्न सक्दैन र ऊ चाहिँ अब त्यही रोग पालेर बस्छ अथवा अरू नै त्यो कम्प्लिकेटेड हुन्छ है।
हजुर
अब त्यो समस्या देखिरहेको छ। क्षयरोगमा पनि हामीले विभिन्न स्कुलहरूमा भ्रमण गऱ्यौँ। स्पेसली अहिलेको प्रोजेक्टमा चाहिँ हामीले सिन्जुकुको लगभग तपाईँको मोर देन 35 निहोङ्गो गाक्कोहरूमा हामीले सर्वे गरेका थियौँ। यो सर्वे भाषा स्कुलहरूमा, अनि लगभग 800 जना नेपाली, चाइनिज र भियतनाम विद्यार्थीमा गरेको सर्वे अनुसार चाहिँ के देखिया छ भन्दाखेरि हामीले चाहिँ कस्तो खालको सर्वे गरेका थियौँ भन्दाखेरि उहाँहरू विद्यार्थीहरूलाई हामीले चाहिँ पब्लिक हेल्थको टर्ममा पर्सेप्सन अफ रिस्क भन्छौँ क्या, कतिको क्षयरोग लाग्ने सम्भावना तपाईँले आफूले पाउनुहुन्छ त भन्ने कुरो सोधेका थियौँ है।
भाषा स्कुलहरूमा। हजुर। हजुर।
अनि अर्को प्रश्न चाहिँ उहाँहरूको एक्सेस भनेको उहाँको स्वास्थ्य सेवाको क्षयरोग सम्बन्धी क्षयरोग लागिहाल्यो भने अथवा क्षयरोगको सिम्टम्स देखिहालेमा कहाँ जाने, कसरी उपचार गर्ने भन्ने कुराहरू नलेज छ कि छैन भन्ने कुराहरू मेजर गरेका थियौँ। यो गर्दा हामीले एउटा कस्तो ग्याप भेट्यौँ भन्दाखेरि तपाईँलाई म हल्का डाटाको कुरा पनि गर्छु, मसँग मैले आज डेटा पनि बोकेर ल्याएको छु है। जस्तो तपाईँको टोटल हामीले गरेको 769 टोटल हाम्रो विद्यार्थीहरूमध्ये त्यसमध्ये 323 जना चाइनिज, 158 जना नेपाली र 228 जना भियतनाम विद्यार्थीहरू हुनुहुन्थ्यो।
हजुर। हजुर।
त्यसमध्ये मोर देन 50% टोटलमा मोर देन 50% विद्यार्थीहरूले चाहिँ म चाहिँ टिबीको रिस्कमा छु भनेर उत्तर दिनुभएको छ। त्यो भनेको धेरै सिग्निफिकेन्ट फाइन्ड।
स्वीकार पनि गर्नुभयो,
स्वीकार टिबीको रिस्कमा छु भनेको हामीले चाहिँ अब कस्तो भन्दाखेरि यो डेटा चाहिँ हामीले सफ्टवेयरमा हालेर राइगरस एनालाइसिस गरेका हुन्छौँ, विभिन्न पुरै एनालाइसिस गरेर पुरै अरू फ्याक्टरहरूलाई पनि एडजस्ट गरेर।
एनालाइसिस गरेर बताउनु भयो।
अनि अर्को कुरो चाहिँ अनि त्यसपछि जब हामीले अर्को क्वेसन सोद्धाखेरि चाहिँ तपाईँलाई यदि टिबीको समस्या अथवा टिबीको सिम्टम देखियो भने उपचार गर्न कहाँ जाने, कसरी जाने भन्ने कुराको ज्ञान छ अथवा त्यो गर्न एक्सेस छ कि छैन भन्दाखेरि मोर देन 70%लाई थाहा छैन भन्नुभयो है।
छ कि छैन? थाहा छैन।
भनेको हामीले केनिर के यहाँ एउटा ग्याप देखिरहेछौँ नि, डिमान्ड छ है, अब रोग लाग्ने सम्भावना पनि छ, पर्सेप्सन पनि छ, उहाँहरूले मलाई रोग लाग्न सक्छ भन्नुहुन्छ, तर रोग लागिहालेमा कहाँ जाने भन्ने कुराको त्यो एक्सेसमा ठुलो ग्याप छ।
हजुर। के गर्ने भन्ने थाहा छैन।
तर अर्को कुरा चाहिँ इन्फ्रास्ट्रक्चर हामीसँग छ, हामीसँग फेसिलिटी छ, प्रत्येक हेल्थ सेन्टरहरूले तपाईँको टिबी चेकअपको फेसिलिटी दिएको छ, free facility, treatment free छ।
हजुर।
हामीसँग तपाईँको सिन्जुको हेल्थ सेन्टर मात्र नभनौँ, प्रत्येक टोकियो अथवा टोकियो बाहिरको प्रत्येक ठाउँहरूमा, प्रत्येक सिटीको प्रत्येक वार्डहरूमा टिबी ट्रिटमेन्ट फ्री छ, त्यहाँ इन्फर्मेसनहरू पनि अभाइलेबल छ, तर सबै जापानिजमा अभाइलेबल छ है।
हजुर। हजुर।
अब मैले भन्न खोजेको चाहिँ हामीसँग फेसिलिटी पनि छ, डिमान्ड पनि छ है, तपाईँको रोग लाग्ने सम्भावना देखिएको छ, तर त्यो जुन एउटा ग्याप छ नि, एक्सेसको ग्याप, त्यो चाहिँ टड्कारो रूपमा देखिरहेको छ।
हजुर।
अब हामीले अहिले गरिरहेको काम पनि त्यो ग्यापलाई कसरी रिड्युस गर्ने त भनेको है, त्यो ग्याप रिड्युस गर्नलाई चाहिँ बेसिकली अब जापानमा चाहिँ अब सबभन्दा पहिलो कुरो त भाषाकै समस्या होइन, ल्याङ्ग्वेज प्रब्लम गर्दा विभिन्न कुराहरू हेल्थ इन्फर्मेसनहरू जान सकिरहेको छैन।
हो, निश्चय नै। सजिलै गर्न सक्ने पनि गरिँदैन।
सही सामान्य अब तपाईँको गर्न सक्ने उपचार पनि नपाइरहेको केसहरू हामीले धेरै भेटिरहेको छौँ होइन। अनि अब तपाईँको सिटी अफिस अथवा हेल्थ सेन्टरले इन्फर्मेसनहरू त दिइरहेको हुन्छ, तर त्यो इन्फर्मेसन अब त्यो ठाउँमा पुग्दैन है। अब कति चाहिँ कुराहरू चाहिँ अब सब अनलाइन भेटिरहेको हुन्छ, तर सब त्यो वेबमा भेटिने कुरा पनि इन्फर्मेसन अब इङ्ग्लिसमै अथवा पर्याप्त नहुन सक्छ।
पर्याप्त नहुन सक्छ।
अब अहिले तत्काल हामीले चाहिँ अब बिस्तारै इन्टरप्रेटर सर्भिसेसहरू पनि सुरु हुँदैछ है। नेपाली पनि अब केही साथीहरू इन्टरप्रेटरको ट्रेनिङ पनि लिइसक्नु भएको छ। अब बिस्तारै।
तपाईँलाई म अलिकति रोक्छु।
हजुर
तपाईँले सिन्जुको हेल्थ सेन्टरमा जुन प्रत्यक्ष बिरामी भेटेँ भन्नुभयो नि, त्यो क्रममा नेपालीहरू अधिकांश नेपालीहरू हुन्छ, कस्तो नेपालीहरू भेट्नुभयो त्यहाँनिर?
हजुर नेपालीहरू
स्पेसिफिक के काममा बिजी वा कस्तो, कुन एरियाको, कुन एजको खुलाएर भन्नुहोस्।
के काम भन्दा पनि जनरली यङ एज भनेको तपाईँको
त्यसमाथि फिमेलहरू कति हुनुहुन्छ, मेल कति हुनुहुन्छ?
अब त्यो हामीले चाहिँ कस्तो हुन्छ नि त्यो अब सर त्यही त त्यसमा चाहिँ मेलहरू बढी हुनुहुन्छ, फिमेलभन्दा मेलहरू नै बढी हुनुहुन्छ,
सरदर तपाईँले बताउनुहोस् न। सरी, फिमेल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा।
फिमेल पनि हुनुहुन्छ, फिमेल कम हुनुहुन्छ। जस्तो अब हामीसँग अब कस्तो हुन्छ, सिन्जुक हेल्थ सेन्टर अथवा अरू हेल्थ सेन्टरहरूसँग रेकर्ड हुन्छ नि, त्यो रेकर्डहरू रेट्रोस्पेक्टिभली हेर्दाखेरि यङ एजको जसले भाषा विद्यार्थीहरू है, तपाईँको अराउन्ड 20, 24, 23 एजको विद्यार्थीहरू जो चाहिँ भाषा विद्यार्थी अथवा सेनमोन गएकोमा हुनुहुन्छ, अनि तपाईँको पार्ट टाइम जब गर्नुहुन्छ कन्भेनीहरूमा, इजाकाहरूमा कन्भेनी गर्नुहुन्छ, उहाँहरूको प्रायः त्यस्तो डिस्टिङटिभ यही क्यारेक्टर भन्ने त छैन, तर जुन हामीले जनरल बुझिरहेको छौँ नि सेनमोन गएको अथवा भाषा विद्यालयमा पढ्ने भाइ बहिनीहरू हुन्छ नि, उहाँहरूको त्यही ब्याकग्राउन्डको त्यस्तो के अरे साथीहरू चाहिँ बढी नै छ, युथहरू डेफिनेटली युथ।
हजुर। युथहरू भनौँ न स्पेसली, होइन?
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
तपाईँ कस्तो छ भन्दाखेरि तपाईँको अलिकति यो मेकानिजम कति कम्प्लेक्स भन्दा पनि आप्रवासीमा चाहिँ हामी युथहरूमा बढी देखिरहेको छौँ, जो रिप्रोडक्टिभ एज भन्छौँ होइन, प्रोडक्टिभ एज मा देखिरहेको छ।
एकदमै प्रोडक्ट
जस्तो अब अहिले जापानमा जापानीहरूमा पनि क्षयरोगको समस्या छ, तर कस्तो खालको समस्या कस्तो खालको एजमा छ भन्दा त्यो चाहिँ ओल्ड एजमा छ।
छ रहेछ तथ्याङ्कले देखायो।
ओल्ड एज र होमलेसहरूमा, होमलेस र ओल्ड एज चाहिँ हामी चाहिँ टिबीको रिस्क पपुलेसन भन्छौँ जापानमा होइन।
होमलेस।
यहाँको युथलाई त्यस्तो खासै प्रब्लम छैन क्षयरोग, तर कोही कोही एचआइभी लागेका केही थोरै मात्रामा हुनुहुन्छ, हामी चाहिँ एमएसएम पपुलेसन भन्छौँ जापानमा, उहाँहरूलाई चाहिँ टिबीको समस्या देखिया छ।
हजुर।
तर जनरल युथहरूमा चाहिँ टिबीको समस्या छैन जापानमा, तर आप्रवासीहरूमा चाहिँ यो देखिँदैछ।
जापानीहरू त मानसिक समस्यामा बढी होला होइन? यो मैले एउटा खालि उदाहरण दिन खोजेको। टोटल यत्रो 12-13 करोडको जनसङ्ख्यामा 20,000को एउटा आँकडा निस्केको थियो, त्यसमध्येमा टोटल 1200-1300 विदेशी नागरिक भनेको त्यो चाहिँ विदेशीको सङ्ख्या चाहिँ धेरै भयो होइन? चिन्ता चासो छ, तर अब त्यसको समाधान जसै भन्नुभयो नि तपाईँले त यो फाइन्ड आउट त गर्नुभयो बिरामी धेरै छन् भनेर, अब समाधान पनि बताइदिनुहोस् होइन?
हजुर, त्यही तपाईँले सही प्रश्न उठान गर्नुभयो।
कसरी कसरी र कहाँ कस्तो उपचार हुन्छ?
अब यस्तो छ है, अब मैले भनेको म रिक्स धेरै रिक्स छ।
धेरै रिस्क छ है, एकजना मान्छेले मेरो रोग, मलाई रोग भन्ने 3 महिना 6 महिना काम नगरिकन बस्नुपर्ने अवस्था हुन्छ, लुकाउन चाहन्छन्।
तपाईँ मैले यसलाई साइलेन्ट एपिडेमिक, म त साइलेन्ट एपिडेमिक भन्छु।
ठ्याक्कै बताइदिनुहोस् प्लिज।
त्यही भएर अहिले त्यो Tokyo Minister of Health and Welfare पनि जापानको सिरियस भएर लागिपरेको छ। मैले चाहिँ अब के भन्छु भन्दा रिसर्च, म एउटा रिसर्चरको रूपमा काम गरिरहेको छु, रिसर्च गरेको छु मैले, रिसर्चबाट मेरो फाइन्डिङ देखिएको छ। तर रिसर्च ले एउटा चिज देखाउँछ होइन, त्यसले मान्छेको एउटा यस्तो रहेछ त कन्डिसन, यसलाई यो गर्नुपर्छ, रिकमेन्डेसन दिन्छ है।
प्लिज। हो
तर इम्प्लिमेन्टेसन त पोलिसी लेभलमा गएर गर्नुपर्छ है। अब मैले चाहिँ दुई खालको इम्प्लिमेन्टेसन भन्छु यसमा चाहिँ। हामी अब टप डाउन अप्रोच र बटम अप अप्रोच, दुईटै अप्रोच चाहिन्छ। भनेको टप डाउन अप्रोच भने पोलिसी लेभलबाट तपाईँको जापानको गभर्मेन्टको थ्रुबाट पोलिसी लेभलबाटै एउटा अप्रोच गर्नु पऱ्यो, एउटा अप्रोच।
निश्चय
अर्को अप्रोच हामी कम्युनिटी थ्रुबाटै गर्नु पऱ्यो, नेपाली कम्युनिटी हुन्छ अथवा भियतनामी कम्युनिटी हो, त्यो चाहिँ बटम अप अप्रोच।
कम्युनिटी हामी आफैले।
यो दुइटै अप्रोचको मिक्स चाहिँ चाहिन्छ यो अप्रोचको केसमा। अब एज अ रिसर्चर चाहिँ हामी चाहिँ एज अ रिसर्चर मैले चाहिँ म चाहिँ कस्तो, मेरो चाहिँ कस्तो खालको एउटा धारणा छ भन्दाखेरि म रिसर्चर भए तापनि म research just for a sake of research doesn't make sense होइन, रिसर्च मात्र गरेर त भएन, तर इम्प्लिमेन्टेसन लेभलमा पनि जानुपर्छ भन्ने धारणा छ। भनेको त्यही भएर हामीले चाहिँ के पनि गरिरहेको छौँ भन्दाखेरि अहिले एडभोकेसीको काम गरिरहेको छौँ पोलिसी लेभलमा। भनेको जस्तो हाम्रो अहिले रिपोर्ट यो जनवरीको इन्डमा हामीले Minister of Health and Labour वेलफेयरलाई बुझायौँ, किनकि हाम्रो प्रोजेक्ट नै मिनिस्ट्री अफ हेल्थको अन्डरमा थियो, प्लस सिन्जुको हेल्थ सेन्टरले हामीलाई सहयोग गराउनु भएको थियो। यसमा अब अरू तपाईँको जापान एन्टी ट्युबरक्लोसिस एसोसिएसनहरू पनि इन्भल्भ थियो, एउटा कोलाबोरेटिभ प्रोजेक्ट थियो। त्यो प्रोजेक्टको रिपोर्ट गयो, त्यो प्रोजेक्टको रिपोर्ट पोलिसी लेभलमा पुगिसकेपछि त्यसलाई एडभोकेट गर्ने काम गरिरहेको छु, एउटा कुरो, पहिलो कुरो है। त्यो चाहिँ किनकि जापान गभर्मेन्टले अब यो समस्या देखिरहेको छ, यसलाई गर्नलाई के गर्नु पर्यो भन्ने कुरो प्लानिङ गर्नलाई त्यसले त्यो रिपोर्टले मद्दत गर्यो, मद्दत गर्छ। अनि अर्को चाहिँ त्यो चाहिँ टप डाउन अप्रोच। अब बटम अप अप्रोच हामीले कम्युनिटी लेभलमा काम गरिरहेको छौँ। कस्तो खालको काम गरिरहेको छौँ अहिले जस्तो अब हामीले स्कुलहरूमा भ्रमण गर्दाखेरि विभिन्न विद्यार्थीहरू भेट्यौँ, त्यो भेट्यौँ। अब हाम्रो चाहिँ फलोअप गर्दैछौँ अहिले। कस्तो खालको फलोअप गर्दैछौँ भन्दाखेरि अब जुन विद्यार्थीहरू हामी चाहिँ डेटा ल्याएको थियो नि, उहाँहरूलाई क्षयरोगबाट बच्ने उपायदेखि लिएर कुराहरूको एवेरनेस क्लासहरू लिने है, विभिन्न हामी यो लोकल एनजिओहरूसँग मिलेर अथवा स्कुलहरूसँग मिलेर गर्ने प्रोग्राम गरिरहेको छौँ।
हजुर।
त्यो चाहिँ कम्युनिटी लेभलको
समुदायमा रहेर
समुदायमा रहेर। टप डाउन त भइ पोलिसी बनाइरहन्छ। पोलिसी एउटा समस्या के छ भन्दा रिसर्च र पोलिसीको एउटा ग्याप चाहिँ कहाँनिर हुन्छ।
होइन, तपाईँलाई म अलिकति रोक्छु।
हजुर
म त एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। गत वर्षको कुरा, मैले तपाईँलाई यो कुरा राखेको पनि थिएँ होला सायद।
हजुर
योकोहामा प्रिफेक्चरमा रहेको करिब 2-3 जना नेपाली विद्यार्थीहरू जो विद्यालयमा पढ्नुहुन्थ्यो, भाषा विद्यार्थीहरूलाई त्यहाँको केनले, त्यहाँको राज्य सरकारले नेपाल फर्किएर बस बिरामी टिबी भएको प्रमाणित भइसकेपछि उनीहरूलाई नेपाल फर्काउने प्रक्रिया एउटा सबै पुरा गराएर नेपाल फर्किएर उपचार निको भएपछि मात्रै आउनलाई अनुमति दिएर पठाएको थियो
पछि त्यो गलत हो भन्छु मैले चाहिँ।
होइन? त्यो दिएको थियो। तपाईँले अघि भन्दै हुन्थ्यो कि पोलिसी लेभलमै तपाईँको अप्रोच छ, हामीले डकुमेन्ट सबमिट गऱ्यौँ। जापानीहरूको हेराइ चाहिँ कस्तो छ? के त्यो यहीँ उपचार गरेर रिकभर भएर बस्न दिने खालको इन्भाइरोमेन्ट छ, अथवा यिनीहरूले त नेपालै गएर अथवा आफ्नै देशमा गएर उपचार गराऊ भन्ने
यस्तो छ, होइन त त्यही त म यो कुरा गर्दा जस्तै यो कुरा यो तपाईँले तपाईँको कुरामा के केस कुरा कस्तो हुन्छ भन्दाखेरि म एउटा ग्लोबल हेल्थ को विज्ञ हुँ, ग्लोबल हेल्थको रिसर्चर हुँ।
मैले केसको गरेको। हजुर
हामी ग्लोबल हेल्थमा चाहिँ हामी के भन्छौँ, हामी जापान भन्दैनौँ, अमेरिका भन्दैनौँ, इन्डिया भन्दैनौँ अथवा के भन्दैनौँ।
प्लिज।
हाम्रो ग्लोबल हेल्थमा चाहिँ के भन्छ, हामी चाहिँ जनरली फलो गर्ने भनेको चाहिँ जनरली यो एक्सेस टु हेल्थ भन्छौँ।
हजुर,
स्वास्थ्य सेवा सम्बन्धी पहुँचको कुरा गर्दाखेरि तपाईँलाई मैले हल्का हिस्ट्रीको कुरा गरेँ।
Please.
Universal Declaration of Human Rights भनेर 1948को जुन कन्भेन्सन, 1948मा युनिभर्सल डिक्लेरेसन ह्युमन राइट्स त्यहाँबाट सुरु भएको एक्सेस टु हेल्थको कुरा चाहिँ। त्यसले के भन्छ भन्दाखेरि regardless of your visa status, regardless तपाईँ आप्रवासी हुनुहुन्छ वा त्यही देशको नागरिक हुनुहुन्छ, तपाईँ क्रिमिनल हुनुहुन्छ, नन क्रिमिनल हुनुहुन्छ, रिफ्युजी हुनुहुन्छ, के रिफ्युजी जुनसुकै स्ट्याटसको भए पनि you are entitled to enjoy highest attainment standard of the health भन्छौँ हामी। भनेको तपाईँलाई चाहिँ त्यो चाहिँ तपाईँको ह्युमन राइट हो, you have right to do that है। त्यो चाहिँ 1948 युनिभर्सल डिक्लेरेसन ह्युमन राइट्सले गरेको कुरा, त्यो कुरा नै हामीले अहिले फलो गर्ने अहिलेसम्म पनि है। त्यो भनेको हाम्रो के भन्छ मेन सिद्धान्त हो है। त्यो सिद्धान्तमा हामी ग्लोबल हेल्थको मान्छेहरू काम गर्छौँ। हामीलाई अब त्यही भएर अब यसमा यो धेरै कम्प्लेक्स कुरा छ। अब तपाईँको जापानसम्म आइपुग्दा जापानको कुरा गर्दाखेरि तपाईँलाई थाहा होला, आप्रवासीको कुरामा जापान अलि क्रिटिसाइजेसन भनेको ग्लोबल्ली पनि मान्छे, ग्लोबल अरू कन्ट्रीहरू अथवा ग्लोबल्ली पनि आप्रवासी भिन्न छ जापानमा।
अलिक कडा छ, अरू ठाउँमा भन्दा भिन्न छ सोचाइ।
जापानको आप्रवासी नीतिलाई त्यति राम्रो पनि मानिँदैन होइन, ग्लोबल्ली हेर्ने हो भने यद्यपि हामी यहाँ छौँ है, ग्लोबल्ली राम्रो मानि।
यद्यपि हामी यहाँ छौँ।
त्यसमाथि आप्रवासी स्वास्थ्यमा चाहिँ अब आप्रवासीको पुरै नीति पोलिसी नै त्यति राम्रो नभएपछि आप्रवासी स्वास्थ्यमा नीति पनि त्यति छैन। त्यो कारणले विभिन्न अब स्पेसली अब यहाँ यसमा विभिन्न अब यो कम्प्लेक्स कुरो हो, यसमा विभिन्न अरू कुराहरू यहाँको सोसियल कल्चरल नर्म्सहरूको कुरा आउँछ, विभिन्न कुराहरू आउँछ होइन।
हजुर
अब पोलिटिक्स, डेफिनेटली पोलिटिक्सको कुराहरू आउँछ, पोलिटिकल कुराहरू आउँछ। अब हामीले चाहिँ यहाँनिर चाहिँ अब अहिले एडभोकेसी चाहिँ हामीले माइग्रेन्ट राइटको एडभोकेसी गरिरहेछौँ होइन। अब त्यही हो, त्यो रिसर्च र पोलिसीको कनेक्सन यहीँनिर हो। हामीले रिसर्चले यो समस्या देखाएपछि चाहिँ पोलिसीले चाहिँ त्यो पोलिसी बनाउनेहरूले चाहिँ त्यसमा काम गर्ने उनीहरूलाई करै लाग्छ क्या होइन।
हजुर हजुर
तपाईँको त्यो तपाईँले भनेको जुन स्पेसिफिक केसको कुराहरू पनि योकोहामा केनको त्यो खानागावा केनको, सरी, योकोहामा सिटीको तपाईँको उहाँहरूलाई नेपाल फर्केर त्यो भनेको चाहिँ ह्युमन राइट भायोलेसन हो।
हजुर। खाना गावा केमा
हामी युनिभर्सल डिक्लेरेसन ह्युमन राइट्सको सिद्धान्त कुनै पनि रोग लागेको कारणले मैले भने नि, रोग तपाईँ क्रिमिनलै किन नहुनुहोस्, तपाईँ टेरोरिस्टै किन नहुनुहोस्, तपाईँको you have 100% right to get highest possible health access पाउनुपर्छ त्यो देशमा है।
रोग लागेका कारण घर विदेश फर्काउन पाइँदैन भनेर उपचार गर्न पाउनुपर्छ
त्यो खालको तर त्यो जुन भयो त्यो चाहिँ अब त्यसमा पोलिटिकल कुराहरू, तर यी कुराहरू हामी एडभोकेसी गरिरहेको छौँ। तर अब यहाँ चाहिँ कस्तो देखिरहेको छु मैले केस चाहिँ भने एक दुईवटा केस सुन्नमा आएको कुरो। अब नेपालमा त अब त्यो खास एबर्सन गराउने औषधि त बेच्न पाइँदैन नि त्यत्तिकै बिना लाइसेन्स अथवा बिना, तर नेपालमा छ्यापछ्याप्तै किन्न पाइन्छ जुन फार्मेसीमा, त्यो चाहिँ अब नेपालको रेगुलेसन कमजोर भएको कारणले गर्दाखेरि अब त्यहाँ किनेर यहाँ ल्याउने है, अब आफूसँग राख्ने त ल्याउने है, अनि ल्याउने अनि त्यसपछि अब प्रेग्नेन्ट भएको अब कति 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 महिना प्रेग्नेन्ट भएको पनि थाहा हुँदैन नि त सर।
पाइँदैन। हजुर, किनेर आफूसँग राखेर युज गर्ने,
त्यो कति हुन्छ त महिनावारी रोकेको चेकअपै नगरेर त हामीले पाठेघर चेकअप नगरेसम्म यति भनेर त्यो साइज हेरेर थाहा पाउँछ।
चेकअपै नगरिकन आफ्नो उच्च जोखिम भयो।
अब तपाईँको मानौ मैले भने 9 हप्ताभन्दा माथिको गर्भमा औषधि खाइदियो भने के समस्या हुन्छ भने तपाईँको बडी ब्लिडिङ भएर कहिलेकाहीँ मान्छेको ज्यानै जाने, प्लस कहिलेकाहीँ तपाईँको पाठेघरै फुट्ने त्यो समस्या हुनसक्छ। मलाई त्यहाँ चाहिँ निर डर लागिरहेको छ अहिले। कस्तो भने अहिले ठिक छ 9 हप्ताभन्दा कम छ भने त्यति कम्प्लिकेसन नहोला, कम्प्लिकेसन हुनसक्छ, तर पनि 9 हप्ताभन्दा माथि गर्भ यदि रहेछ अथवा 9 हप्ताभन्दा मुनिको गर्भमा पनि कम्प्लिकेसन हुने चान्सेस हुन्छ।
हजुर,
त्यही भएर केही यदि कुनै जापानमा बस्ने कोही नेपाली महिलालाई त्यस्तो भइदियो भने it will be big disaster है।
हाई रिस्क छ।
अब म चाहिँ त्यो कुरा चाहिँ अब त्यसलाई कसरी अनुगमन गर्ने कुराहरू त्यो बेग्लै छ होइन। अनि त्यो चाहिँ अब अनि अब अरू गाइनेकोलोजिकल प्रब्लमहरूको कुरा गर्दाखेरि चाहिँ अब महिनावारी सम्बन्धी प्रब्लमहरू धेरैको छ है। अनि अब मैले भन्दा नि अहिले हामीसँग डाक्टर रिसा शाह हुनुहुन्छ हाम्रो टिममा, उहाँ चाहिँ विशेष गरी गाइनेकोलोजिकल प्रब्लममा उहाँले हेरिरहनु भएको छ, उहाँ रिसर्च पनि गर्नुभएको छ, अनि उहाँले कन्ट्रासेप्टिभहरूमा पनि रिसर्च गर्नुहुन्छ।
हजुर,
र अर्को एउटा मैले जोड्न चाहेँ एउटा कुरा चाहिँ, जस्तो अहिले धेरै ठाउँबाट कम्प्लेन भन्दा पनि मैले पहिला पनि गरेँ होला नर प्लान्टको कुरो तपाईँसँग गरेँ होला, यो नर प्लान्टको कम्प्लेन अझ पनि छ है।
गर्नुभएको थियो, अझै पनि छ।
भनेको नर प्लान्ट चाहिँ जापानमा झिकिँदैन, झिक्नको लागि किन नेपाल जानु पर्यो कि त अरू त्यो पाए।
हजुर, यो बारेमा हामीले पहिला पनि कुरा गरेको थियौँ। यो सँगै मैले तपाईँलाई एउटा जोड्छु, जस्तै तपाईँहरू नेपाली डक्टरहरू जापानमा अहिले जो अध्ययनरत हुनुहुन्छ, काम गरिरहनु भएको छ, त्यो युनिट अझै पनि एक्टिभ छ, गरिरहनु भएको छ, कस्तो कसरी गर्नुहुन्छ त्यो चाहिँ, कसरी तपाईँहरूसँग सम्पर्क हुन्छ?
अब यस्तो हुन्छ यो हाम्रो चाहिँ कस्तो, हामी प्राय नेपाली डक्टरहरू चाहिँ हामी रिसर्चर हौँ सबै यहाँ है। हामी प्राय पिएचडी गरिरहनु भएको छ है, आफ्नो आफ्नो फिल्डमा पिएचडी गरिरहनु भएको छ। मैले ग्लोबल हेल्थमा गरिरहनु भएको छ, कहिले कसैले न्युक्लियर मेडिसिन, कसैले कुनै अरू ग्यास्ट्रो डिजिजहरू पनि गरिरहनु भएको छ। अब हामी चाहिँ यहाँ हस्पिटलमा बिरामीलाई जाँच्दैनौँ हाम्रो टिममा हस्पिटलमा बिरामी जाँच्ने पनि हुनुहुन्छ, तर
सुझाव सल्लाह परामर्शको कुरा।
परामर्शमा चाहिँ हामीले त्यही भएर हामीले जुन हेल्थ काउन्सिलिङ क्याम्पमा चाहिँ विशेष गरी हामीले चेकअप गर्छौँ है, त्यसमा उहाँहरूलाई आवश्यक काउन्सिलिङ गर्छौँ र यदि उहाँहरूलाई रिफर गर्नुपर्छ रिफरल लेटर चाहिँ हामीसँग जापानिज सेन्सेहरू हुनुहुन्छ, जापानिज सेन्सेको थ्रुबाट रिफरल लेटर लेख्न लगाउँछौँ।
मार्च 21मा टोकियोमा हुन लागेको यो आसागायामा हुन लागेको हेल्थ चेकअप क्याम्प जुन स्वास्थ्य एउटा शिविर हुन लागेको छ, त्यो बारेमा पनि विस्तृतमा बताइदिनुहोस् न।
हजुर, अब यो स्वास्थ्य यो मैले पहिला पनि सायद यस्तै प्रोग्रामहरूमा भनेको थिएँ होला, यो स्वास्थ्य शिविर भन्दा स्वास्थ्य यो चाहिँ चेकअप, ठिक छ, चेकअप र काउन्सिलिङ शिविर हो।
तपाईँलाई यो मैले लगभग हामीले पनि गरेका थियौँ अगाडि पनि। के के सुविधाहरू छन्? हजुर प्लिज।
म स्वास्थ्य शिविर कुराहरू त मलाई एउटा चाहिँ के कुरो सधैँ गर्न मन लाग्छ भनेको स्वास्थ्य शिविर यस्तो चेकअप काउन्सिलिङ भनेको यो भनेको झारा टार्ने काम हो, हामीले जे अहिले गरिरहेछौँ है त्यसलाई मेरो बुझाइमा, किनभने हामी भनेको एज अ रिसर्चर हामीले चाहिँ लङ टर्म सोच्नुपर्छ, सस्टेनेबल के हो त, हेल्थ क्याम्प त कतिचोटि गर्ने समाधान होइन नि, होइन।
तपाईँहरूको बुझाइमा समाधान। हजुर।
तर हामी चाहिँ अब यो हेल्थ क्याम्प किन गरेको भन्दाखेरि मैले होइन भने नि रिसर्च र इम्प्लिमेन्टेसन कुरा आउँछ, रिसर्च गरिसकेको फाइन्डिङलाई इम्प्लिमेन्ट गर्न वर्षौँ लाग्छ होइन, पोलिसी चेन्ज हुन यत्तिकै अहिलेको अहिले पोलिसी चेन्ज हुँदैन।
हो।
तर मैले भने जस्तै होइन भने जस्तै युनिभर्सल डिक्लेरेसन ह्युमन राइट्सले के भन्छ भने सकेसम्म सबैले एक्सेस पाउनुपर्छ। अब यो हेल्थ क्याम्प स्वास्थ्य सम्बन्धी एक्सेस पाउनु, हेल्थ क्याम्प चाहिँ एउटा सानो एउटा के भन्छ एउटा अभियान मात्र हो, त्यसले चाहिँ एटलिस्ट केहीले जो चाहिँ भलनरेबल हुनुहुन्छ, जो चाहिँ पहुँच पाओस् भन्ने।
स्वास्थ्य हजुर हजुर अभियान मात्रै हो, थोरै भए पनि पहुँच चाहिँ पुगोस् भन्ने।
अब किनकि हामीले हेल्थ क्याम्पमा आउने हामीले टार्गेट चाहिँ कस्तो खालको नेपालीहरूलाई गरेका छौँ भन्दाखेरि जोसँग भाषा सम्बन्धी के अरे भाषा सम्बन्धी ज्ञान छैन होइन, जसको हेल्थ इन्सुरेन्सहरू छैन, जो चाहिँ भलनरेबल हुनुहुन्छ, जो चाहिँ हस्पिटल जान सक्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ हामीले एउटा माध्यम प्रदान गर्छौँ। उहाँहरूले केही समस्या छ भने काउन्सिलिङ गर्छौँ
होइन, तपाईँहरूको हिसाबले त झारा टार्ने भए पनि हाम्रो लागि महत्त्वपूर्ण काम हो।
होइन।
यसपटक चाहिँ के के सुविधाहरू छ त्यो छोटकरीमा बताइदिनुहोस्।
यो यसपटक सुविधा चाहिँ हामीसँग चाहिँ लगभग अहिले लगभग 15 जनाको टिम छौँ हामी अहिले ठुलो टिम छौँ अहिले। त्यसमा चाहिँ नेपाली प्लस जापानिज सेन्से, जापानिज सेन्से हामीसँग 3जना 4जना हुनुहुन्छ जापानिज सेन्से है।
हजुर, नेपाली डक्टरहरू
जापानिज निःशुल्क पूर्ण निःशुल्क क्याम्प जापानिज सेन्से 4जना हुन्छ।
पूर्ण निःशुल्क हुन्छ, कस्तो छ?
अरू विभिन्न विभिन्न सुविधाहरूमा हामीसँग अब कार्डियोलोजीको सबभन्दा इम्पोर्टेन्ट सुविधा हामीले मुटु सम्बन्धी हाम्रो डक्टर सन्दीप हुनुहुन्छ, उहाँ चाहिँ यहीँको लाइसेन्स डक्टर हुनुहुन्छ।
मुटु सम्बन्धी। हजुर
उहाँले चाहिँ निःशुल्क इकोकार्डियोग्राफी, मुटुको भिडियो एक्सरे जो जोलाई आवश्यक छ होइन, र मुटुको इसिजी गर्ने सुविधा छ।
हजुर
अर्को सुविधा चाहिँ हामीले टोकियो मेट्रोपोलिटन गभर्मेन्टले हामीलाई एक्सरे सुविधा प्रदान गरेको छ, त्यसै निःशुल्क रूपमा एक्सरे गर्ने सुविधा छ। अनि डायबिटिसको जाँचको सुविधा छ।
हजुर।
अनि हामीसँग महिला डक्टर हुनुहुन्छ, महिला डक्टरहरू दुईजना हुनुहुन्छ, उहाँहरूले महिला सम्बन्धी विशेष काउन्सिलिङ उहाँले गर्नुहुन्छ। अनि योपालि हामीले दाँतको डेन्टल सेवा पनि राखेका छौँ, 2जना डेन्टिस्ट 3जना डेन्टिस्ट हुनुहुन्छ हामीसँग अहिले।
एक्सरे त भन्नुभयो,
एक्सरे भइसक्यो, डेन्टिस्ट सेवा छ। अनि अरू सुविधामा चाहिँ अब कुनै त्यहाँ आउने बिरामीलाई काउन्सिलिङले मात्र पुगेन, उपचार गर्न हस्पिटल लानु पऱ्यो, रगत चेक गर्नुपर्छ, त्यो चेक गर्ने आवश्यक छ भने चाहिँ हामीले रिफर पत्र उपलब्ध गराइन्छौँ। हामीसँग जापानिज सेन्सेहरू हुनुहुन्छ, उहाँले रिफर पत्र त्यो लिएर गइसकेपछि चाहिँ तपाईँलाई सस्तो पनि पर्छ तपाईँको उपचार होइन, तपाईँलाई छिटो उपचार पाउन सजिलो हुन्छ।
त्यहाँबाट रेफर।
त्यहाँ उहाँ सेन्सेहरूले सबै डिटेलमा लेखिदिनुहुन्छ है, तपाईँको प्रब्लम तपाईँलाई उपचार गर्नलाई जापानिजमा लेखिदिनुहुन्छ, तपाईँलाई हस्पिटलमा गएर ल्याङ्ग्वेज नभए पनि त्यसले चाहिँ अलिकति सजिलो बनाउँछ। त्यही भएर अब मैले चाहिँ के भन्छु भन्दा झारा टार्ने भने किन भन्नु भन्दा मैले जुन रिसर्च गरेँ नि, मैले पिएचडीमा गर्ने रिसर्च गरेँ, मेरो फाइन्डिङले चाहिँ दुईवटा कुरालाई सधैँ इम्पोर्टेन्स दिन्छ क्या। मैले थाहा छोटकरीमा है, एउटा ल्याङ्ग्वेज एउटा इन्सुरेन्स, यो दुईवटा कुरा चाहिँ सधैँ सधैँ नै इम्पोर्टेन्ट हुन्छ।
छोटकरीमा बताइदिनुहोस्।
जस्तो अहिले एक्सेस नभएको कारण चाहिँ यो दुईवटा हो, हेल्थ ल्याङ्ग्वेज प्रब्लम र हेल्थ इन्सुरेन्स नतिरेको कारणले गर्दाखेरि हामीले यो दुइटा चाहिँ कसरी इम्प्रुभ गर्ने भन्नेमा चाहिँ बढी जोड दिनुपर्छ है।
हजुर।
त्यही भएर पोलिसी लेभलमा होस् अथवा कम्युनिटी लेभलमा यो दुइटा कुरामा चाहिँ हामीले अब कसरी हेल्थ इन्सुरेन्स कसरी तिराउन सकिन्छ त, अब पोलिसी लेभलले अब त्यस्तै पुरै कडा नियम बनाउनु पऱ्यो, किन कम्युनिटी लेभलमा एउटा अवेरनेस जगाउनु पऱ्यो होइन। अब हेल्थ इन्सुरेन्सको सम्बन्धमा के छ भन्दा हामीसँग एउटा हेल्थ इन्सुरेन्स कल्चरै छैन कि नेपालीहरूमा।
छैन।
नेपालमा हामीसँग हेल्थ भर्खरै सुरु भएको छ सोसल सेक्युरिटीको कुरा होइन। अब त्यो कल्चरलाई कसरी प्रमोट गर्ने, अनि अब हस्पिटलहरूमा एटलिस्ट इन्टरप्रेटर सर्भिस राखिदिने होइन।
हजुर।
जस्तो जहाँ अब नेपालीहरू धेरै हुनुहुन्छ अथवा सिन्जुकुको कुनै हस्पिटल नेपालीहरू धेरै जानुहुन्छ भने त्यहाँ एटलिस्ट नेपाली जापानी राम्रोसँग बोल्ने दक्ष मेडिकल इन्टरप्रेटर राखिदिने। त्यो कुराहरू चाहिँ हामीले लङ टर्मलाई ध्यान दिनुपर्ने कुराहरू त्यो हो। अहिले सर्ट टर्मको लागि काउन्सिलिङ क्याम्प, अवेरनेस क्याम्प ठिक छ होइन, त्यसले केही भरथेक गर्छ, तर लङ टर्ममा हामी जानको लागि चाहिँ यो कुरा मैले पहिला पनि भन्थेँ, पोलिसी लेभलबाट पनि कम्युनिटी लेभलबाट पनि कसरी सबै सम्पूर्ण नेपालीलाई हेल्थ इन्सुरेन्स सिस्टममा राख्ने होइन, कसरी सबै नेपाली साथीहरूलाई चाहिँ इन्सुरेन्स प्रिमियम टाइममा पे गर्ने वातावरण बनाइदिने होइन।
हजुर। हजुर।
त्यसमा विभिन्न कम्प्लेक्स, यसमा कसरी किन गर्छ किन गर्दैन भन्ने कुरामा यो ठुलो अरू इस्यु आउन सक्छ। अनि प्लस भाषाको सुविधा है। अब जापानिज मार्च 21 को हेल्थ क्याम्पमा चाहिँ हाम्रो टार्गेट मैले भने भलनरेबल ग्रुप, विशेष गरी कुक साथी दाजुभाइहरू, विद्यार्थी दाजुभाइहरू। अब अहिले फेसबुक लाइभमा हेरिरहनु भएको छ होला कोही कुक साथीहरू, विद्यार्थी दाजुभाइहरू, प्लिज केही स्वास्थ्य समस्या छ भने आइदिनु होला है।
त्यो कहाँ कति बजेदेखि सुरु हुन्छ त्यो पनि बताइदिनुहोस् र हामी यहाँलाई म अन्तिम प्रश्न राख्न चाहन्छु।
ए हुन्छ है त। यो चाहिँ हाम्रो मार्च 21 2018 बिहान 10 बजीदेखि साँझ 5 बजीसम्म एभरेस्ट इन्टरनेसनल स्कुल जापान आसागायामा स्टेसन।
स्टेसन। हजुर।
अनि त्यहाँ त्यसको लागि नामहरू के पनि लेखाउनु पर्दैन, सिधै त्यहाँ आए पनि हुन्छ। अनि त्यो अनुसार हामीले त्यहाँ रजिस्ट्रेसन गरिसकेपछि अनि कुन विभागको भनेर हामी त्यो विभाग अनुसार छुट्याउँछौँ। अनि उहाँहरूलाई यदि काउन्सिलिङ गर्छौँ, चेकअप गर्नुपर्ने भए एक्सरेदेखि लिएर अरू सुविधाहरू चेकअप छन्। प्लस अब यदि रिफरल पत्र चाहियो भने हामी रिफरल पत्र पनि अन the spot ready गर्छौँ।
चाहियो भने त्यो पनि। हस्, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई।
धन्यवाद।
आज हामीले अप्रवासी स्वास्थ्य सम्बन्धी एकजना विशेषज्ञ डाक्टर प्रकाश शाक्यसँग कुराकानी गरायौँ। आशा छ यहाँहरूलाई कुनै पनि जिज्ञासाहरू, यहाँहरूले चाहेको केही जिज्ञासाहरू हामीले समेट्ने प्रयास गऱ्यौँ र योभन्दा थप कुरा मार्च 21मा उहाँले अघि नै जानकारी गरिसक्नु भएको छ। यो एउटा स्वास्थ्य शिविर हुँदैछ। यो कार्यक्रममा यहाँहरू सहभागी भएर आफ्नो स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासाहरू र आफ्नो जानकारीहरू लिन सक्नुहुन्छ भन्दै मलाई यो आजको कार्यक्रममा सहयोग गर्नुहुने मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला बिदा माग्न चाहन्छु। नमस्कार।
अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 येन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 येन।